प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। किन ख्रीष्टियनहरू चाहिँ आराधना संगति गर्नको निमित्त आफ्नो स्थानीय मण्डलीमा जानुपर्छ, अथवा हामी हरेक हप्ता किन आराधना संगति गर्नको निमित्त मण्डलीमा जानुपर्छ? के आफ्नो घर वा साथीको कोठामा आराधना संगति गर्न मिल्दैन र भन्ने बारेमा हामी हेर्न गइरहेको छौँ। आराधना संगति गर्न स्थानीय मण्डलीमा जानुका कारणहरू धेरै छन्। त्यसमध्येमा पनि केही बुँदा म तपाईहरुको बीचमा राख्न गइरहेको छु। पहिलो नम्बर 1, परमेश्वरको आज्ञा पालन गर्न। परमेश्वरले यो संसार चाहिँ यथावत चिजहरू चाहिँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौं दिन र छैटौं दिन गरेर क्रमबद्ध रूपले यो संसारका यथावत चिजहरू सृष्टि गर्नुभयो र छैटौं दिनमा लास्टमा चाहिँ मानव जातिलाई यानि कि आदम र हवालाई सृष्टि गर्नु भइसकेपछि उहाँले त्यो कुरा सबै सकिसकेपछि छैटौं दिनमा सकिसकेपछि सातौं दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो। हामी उत्पत्ति 2 अध्यायको 2 र 3 मा हेर्ने भए चाहिँ त्यहाँ परमेश्वरले चाहिँ आफूले गर्नुभएका काम छैटौं दिनमा परमेश्वरले सिद्धाउनुभयो र सातौं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने उहाँले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभएको थियो। यो वाक्यले अथवा यो पदले के देखाउँदछ भने मानव जातिलाई यो संसारमा राख्नको एउटा उद्देश्य उहाँको महिमा गर्नु हो, उहाँको प्रशंसा गर्नु हो। त्यो भएको कारणले गर्दा चाहिँ उहाँले यो छैटौँ दिनमा संसारको यथावत सृष्टि गर्नुभएको सातौँ दिनमा चाहिँ उहाँले चाहिँ मानव जातिलाई त्यहाँ आशिष दिनुभएको र त्यस दिनलाई चाहिँ पवित्र तुल्याउनु भएको र त्यसै दिनमा चाहिँ उहाँले चाहिँ एउटा शबत दिन यानि विश्राम लिनुभएको हो। हामीले पनि त्यो दिनमा छ दिनसम्म काम गरेर सातौँ दिनमा चाहिँ उहाँको महिमा गर्नको निमित्त, उहाँको प्रशंसा गर्नको निमित्त तपाईँ र म आफ्ना स्थानीय मण्डलीमा आबद्ध हुन एकदम नितान्त आवश्यकता छ। हामी हेर्ने हो भने प्रस्थान 20 अध्यायको जुन 10 आज्ञामा 20 अध्यायको 8 र 9 मा हेर्ने भने पनि त्यहाँ पनि परमेश्वरले त्यहाँ प्रष्टै भनेको हामी पाउँछौँ। त्यहाँ प्रस्थान 20 को 8 मा पनि त्यहाँ सब दिन पवित्र मान्नुपर्छ भने याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सब दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्ना छोराले, न छोरीले, न कमारा कमाले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएका परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिन चाहिँ विश्राम गर्नुभयो। यस कारण परमप्रभुले सब दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। यो वाक्यले पनि के देखाउँछ भने तपाईँ र मैले चाहिँ हरेक परिस्थितिमा, जस्तो कि कठिन अवस्थामा पनि तपाईँ र मैले चाहिँ आराधना संगति गर्नुको निमित्त हामी मण्डली जानुपर्छ। यो एउटा परमेश्वरको आज्ञा, not a request. यो चाहिँ अनुरोध होइन, यो आज्ञा हो। तपाईँ र मैले मान्नै पर्ने। हामी हिब्रू 10:25 मा पनि हेर्ने भने चाहिँ त्यहाँ लेखिएको छन् कि कसै कसैसँग संगति नजाने बानी छ, तर तिमीहरू चाहिँ एक आपसमा भेला हुन नछोड, परमेश्वरको दिन नजिक आइरहेको कारण गर्दा एक अर्कालाई प्रोत्साहन दिएको छ। जब जब हामी संगति जाने समय आउँछ, जब जब हामी उहाँको आराधना संगति गर्नको निमित्त उहाँले चाहिँ विश्राम मान्नको निमित्त, सबै दिन मान्नको निमित्त जब जब हामी संगति दिन आउँछ नि, अघि पछि भने तपाईँ र मसँग प्रशस्त टाइम हुन्छ हो। अघि पछि भने हामी फुटबल खेल्न, भलिबल खेल्न, क्रिकेट खेल्न अथवा साथीसँग भालाकुसरी गर्न, हामी मार्केटतिर जान अनि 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 समय प्रशस्त हुन्छ। जब आराधनाको संगति आउँछ नेपालमा को कन्ट्याक्टमा भने शनिबारमा, अनि विदेश युरोप कन्ट्रीमा, जापानतिर हो भने, मलेसियातिर हो भने आइतबार, जब हामी आइतबार आउँछन् त्यतिखेर हामीलाई चाहिँ संगति नजाने एउटा बानी हुन्छ, हामी बहाना ढुँडी पठाउँछौँ। त्यो दिनमा चाहिँ संगति जानुभन्दा बरु सुतेकै राम्रो भन्ने एउटा मनमा पनि लाग्छ नि। जब हामी संगति जाने बेलामा चाहिँ ज्वरो आउने बहाना गर्छौँ, पाखला आउने बहाना गर्छौँ, के अरे मौसम क्लाइमेट ठिक छैन भन्ने बहाना गरी पठाउँछ र संगति हामी जाँदैनौँ। संगति किन जाने भन्दा चाहिँ दोस्रो नम्बरमा चाहिँ के भनेको छ त्यहाँ चाहिँ भन्दा चाहिँ भेला एकता हुन। तपाईँ र म चाहिँ यहाँ परमेश्वरको दिन नजिक आएको कारणले एकअर्कालाई प्रोत्साहन देऊ भनेको छ। हामी भेला हुन नछोडा भनेको छ। भेला हुन छोड्नु हुँदैन। तपाईँ र म ग्यादरिङ हुनु पर्यो। नम्बर 2 मा चाहिँ भेला हुन हामी छोड्नु हुँदैन। किन परमेश्वरको वचनले भनेको छ कि मत्तीको पुस्तकमा मत्तीको 18:19-20 पृथ्वीमा दुईजना सहमत गरी केही विषयमा केही माग्यो भने त्यो पिताबाट भइन्छ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको बीचमा हुन्छु भनेको छ। त्यसकारण जबसम्म परमेश्वरको नाममा उहाँको आराधना गर्नको निम्ति संगति तपाईँ र म भेला हुन्छौँ नि, एक या दुई सो भन्दा भनेको मतलब त्यहाँ बहुवचन एउटा प्लुरल शब्द प्रयोग गरेको छ। अनि जब हामी संगति गर्न भेला हुन्छौँ त्यहाँ परमेश्वर उपस्थित हुन्छ। त्यो परमेश्वरको उपस्थितिको लागि हामी तपाईँ र म चाहिँ भेला हुन छोड्नु हुँदैन। तपाईँ र म हो, हामी पर्सनल हामी प्रार्थना गर्छौँ, पर्सनल हामी उपवास बस्छौँ, त्यो पर्सनल भयो। तर हामी संगति गर्नको निम्ति चाहिँ हामी एक आपसमा पूर्व पश्चिम जहाँका मान्छे भए पनि हामी भेला हुन छोड्नु हुँदैन। तपाईँ र म चाहिँ भेला हुन एकदमै आवश्यकता छ। नम्बर 3, आराधना संगति गर्न स्थानीय मण्डलीमा जानको एउटा कारण चाहिँ नम्बर 3 के हो भन्दा चाहिँ समय परमेश्वरलाई आराधना गर्न हो। प्रिय, उहाँको समय परमेश्वरलाई आराधना गर्न चाहिँ तपाईँ र म चाहिँ मण्डली जानुपर्छ। हामी भजन सङ्ग्रह 150:6 हेर्ने भने त्यहाँ एउटा कन्क्लुजन परमेश्वरले दिएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भनेको छ। हो, तपाईँ र मलाई यो संसारमा सृष्टि गर्नको एउटै उद्देश्य हो, अथवा यो संसारमा तपाईँ र मलाई यो संसारमा राख्नको एउटै उद्देश्य हो कि उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु। त्यसैले हामी स्थानीय मण्डलीमा आबद्ध हुनुको कारण नै त्यो उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु। तपाईँ भन्दै हुनुहुन्छ नि उहाँको महिमा गर्नुको लागि, उहाँको प्रशंसा गर्नुको लागि एक्लै रुममा गर्दा नि हुन्छ होला नि, तपाईँ भन्दै हुनुहुन्छ होला नि। तपाईँ याद राख्नुहोस्, एउटा तपाईँ हामी गाउँघरको व्यक्तिहरूमा है, हामी एउटा दाउरा अथवा एउटा काठले चाहिँ आगो बाल्न कठिन हुन्छ, अथवा एउटा दाउराले अथवा एउटा काठको टुक्राले खाना पकाउन, खाना पाक्न कठिन हुन्छ भने जस्तै तपाईँ र मैले एउटा रुममा गरेको आराधना पनि त्यति महत्त्व हुन नसक्ला अथवा प्रभावकारी हुन सक्ला, तर हामी सामूहिक रूपमा गरेको आराधना, सामूहिक रूपमा गरेको धन्यवादी पावरफुल हुन्छ। किनकि मैले अघि नै तपाईँहरूको बिचमा मैले पाठ गरेको थियो नि, मत्ती 18:19-20 जुन पृथ्वीमा सहमत गरी केही विषयमा केही माग्यो भने त्यो स्वर्गको पिताबाट भएन, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको बिचमा हुन्छु भनेको छ। भनेपछि हामी एउटा सामूहिकमा चाहिँ परमेश्वर स्वयं उपस्थित हुन्छ। परमेश्वरको एउटा तपाईँलाई याद होला, तपाईँ व्यक्ति भन्दा सामूहिक प्रार्थना गर्दा, सामूहिक आराधना गर्दा परमेश्वरको उपस्थिति बाक्लो उपस्थित भएको तपाईँले पनि महसुस गर्नुभएको होला, होइन? तपाईँको त्यस्तो फिलिङ गर्नुभएको होला। मैले कैयौँ पटक गरेको छु। जब पवित्र आत्माको छुवाई, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको भरपूर्ण चाहिँ जब सामूहिक प्रार्थना गर्छौँ, सामूहिक आराधना गर्छौँ नि, त्यहाँ अचम्मको आशिष हुन्छ। त्यसैले त तपाईँ र म चाहिँ आफ्ना स्थानीय मण्डलीमा आबद्ध हुनु कारण त्यो। त्यसकारण हामी सामूहिक आराधना गर्नको निम्ति हामी मण्डलीमा जानुपर्छ।
किनकि परमेश्वरको वचनले यूहन्ना 4:24 भन्छ नि, परमेश्वर आत्मामा हुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्छ भन्छन्, पुज्नुपर्छ भन्छन् हो। त्यसैले तपाईँ र म चाहिँ आराधना सेवा संगति गर्नको निमित्त हामी आफ्नो स्थानीय मण्डलीमा आबद्ध हुन नितान्त आवश्यकता छ प्रिय। त्यही भएको कारणले गर्दा चाहिँ जब जब परमेश्वरको उपस्थिति र परमेश्वरको भरिपूर्ण हामी चाहन्छौँ भने हामी एक्लै पर्सनल होइन, हामी सामूहिक रूपमा आराधना गर्नको निम्ति हामी आफ्नो मण्डली यानि कि चर्चमा आबद्ध हुन आवश्यकता छ। नम्बर 4, आत्मिकी वृद्धिको लागि किन हामी मण्डली जाने भन्दा चाहिँ नम्बर 4 चाहिँ आत्मिक वृद्धिको लागि हो प्रिय। जब तपाईँ र म आत्मिक वृद्धि गर्न चाहन्छौँ भने तपाईँ र म चाहिँ निरन्तर हामी मण्डलीमा चाहिँ जानुपर्छ, चाहे त्यो घरेलु संगति होस्, चाहे आराधना संगति होस्, हामी एउटा आबद्ध हुन, हामी जवान संगति होस्, चाहे आमा संगति होस्, आज दाजुभाइ दिदीबहिनीको संगति होस्, जुनै पनि संगतिमा तपाईँ र म एटेन्ड हुनु, अवस्थित हुनु आवश्यकता छ। हामी एउटा रोमी 10:17 भन्छ नि, विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट। सुनाइ चाहिँ को परमेश्वरको वचनबाट आउँछ भनेको छ। त्यही भएको कारणले चाहिँ तपाईँ र मैले सुन्नुपर्छ। जब वचन हामी परिपक्वता हुनुको निमित्त तपाईँ र मलाई वचनको आवश्यकता छ। जसरी मानिसहरूलाई चाहिँ हिष्टपुष्ट हुनको निमित्त विभिन्न पौष्टिक आहारको आवश्यकता पर्छ नि, जस्तै भिटामिन ए, भिटामिन बी होइन, अथवा भिटामिन सी, भिटामिन 12 भन्ने हरू पाउँछ, विभिन्न प्रकारका पौष्टिक आहारको आवश्यकता पर्छ न भने जस्तै जब आत्मामा बलियो हुनुको निमित्त तपाईँ र मलाई परमेश्वरको जीवित वचन चाहिन्छ। जीवित वचन जब तपाईँ र म जीवित वचन सुन्दैनौँ, तपाईँ र म चाहिँ आत्मामा बलियो हुँदैन, आत्मामा ढलबल हुन्छन्। शैतानले आक्रमण गर्दा तपाईँ र म चाहिँ ढल्छन्, हामी ब्याकस्लाइड हुन्छन्। धेरै मैले परमेश्वरमा डराएका जनहरू चाहिँ ब्याकस्लाइड हुनु भयो। कारण त्यो नै हो, उनीहरू आत्मिक परिपक्वता हुँदैन, उनीहरूले परमेश्वरको यो वचनलाई खान सक्दैन, बाइबललाई अनुसार जिउन सक्दैन। उनीहरूको अलिकति परीक्षा पर्ने बित्तिकै नै अनि उनीहरू चाहिँ ढल्छ, उनीहरू चाहिँ ब्याकस्लाइड पर्छ। मैले थुप्रै परमेश्वरमा डराएका छोराछोरीहरू चाहिँ अलिक संसारतर्फ गयो, उनीहरू चाँडै विश्वास गर्यो, उनीहरूले के अरे ग्रहण गर्यो, पिता पुत्र बप्तिस्मा लियो, अनि त्यसपछि उनीहरू संसारतर्फ गयो। कारण किन भन्दा चाहिँ उनीहरूले चाहिँ आफ्नो समस्यालाई फेस गर्न सकेन। उनीहरूको त्यो परीक्षाबाट उनीहरूबाट चाहिँ के अरे भएर जाँदाखेरि उनीहरूले चाहिँ त्यो विजय तुल्याउन सकेन, किनकि उनीहरूले यो वचनलाई चाहिँ अध्ययन गर्न सकेन। त्यही भएको कारणले चाहिँ हामी मण्डलीमा जानुको कारण चाहिँ अनि आत्मिक वृद्धिको लागि तपाईँ र म चाहिँ आत्मिक जब वृद्धि हुँदैन भने प्रिय, कहिले पनि तपाईँ र म चाहिँ परिपक्वता हुँदैन। परिपक्वता हुनलाई तपाईँ र मैले चाहिँ वचन सुन्नु पर्यो। मैले अघि नै भने नि रोमी 10:17 विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। तपाईँले मैले जबसम्म सुन्दैन तपाईँ र म चाहिँ विश्वास गर्न सक्दैन। वाउ, यस्तो परीक्षा आउने रहेछ, जीवनमा यस्तो समस्या आउनु रहेछ, यस्तो समस्यालाई यसरी सामना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो अग्रज अगुवाहरूबाट त्यो वचन सुन्न पाउँछौँ। ओहो, मेरो मात्र होइन, उहाँको पनि जीवन त्यस्तै हुँदो रहेछ भन्ने एउटा गहकी सुन्न पाउँछौँ। त्यसैले तपाईँ र म चाहिँ आत्मिक वृद्धिको लागि हामी मण्डली जानुपर्छ। त्यसकारण प्रिय, हामी जसोसुकै कठिन अवस्थामा किन नहोस्, हाम्रो व्यस्तता भए तापनि हाम्रो आफ्नो स्थानीय मण्डलीमा हरेक हप्ता चाहिँ अथवा घरेलु सङ्गतिमा होस्, जवान सङ्गतिमा होस्, हामी आबद्ध भएर हामी परमेश्वरको सेवा गरौँ। यो एउटा परमेश्वरको आज्ञा हो तपाईँ र म चाहिँ मण्डली जानुको निम्ति। त्यही भएको कारणले चाहिँ यो परमेश्वरको आज्ञा पालन गरौँ। आमेन। फेरि पनि सबैलाई जय मसीह। तपाईँहरूको दिन असल रहोस्।